Welcome, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा फेरि पनि तपाईहरुलाई। आज फेरि म तपाईहरुलाई भिक्टोरियाको सुन्दर दृश्यहरू देखाउन गइरहेको छु। आउनुहोस्, हामीसँग इन्जोय गर्नुहोस्। दिउँ भिक्टोरियामा कति दिन बाद खोल्यो है आम्बो। यहाँ हेर्नु बाहिरको भ्युजहरू। अहिले त पुरा सेक्युरिटी चार्ज हुँदो रहेछ। आम्माम, कति दिन बाद आयो हामी, 2 वर्ष बादै आयो है। वाह, यो ढुङ्गामा हिँड्नु चाहिँ बहुत साह्रो छ यहाँ क्या। भिक्टोरिया आएपछि यहाँ ब्यालेन्स गरेर हिँड्नु चाहिँ बहुत साह्रो छ है, गिल्डिक गिल्डिक हुन्छ। मिसला आज चाहिँ दामी भयो हाम्रो tour, Howrah beach then after Victoria. के को रुख पो भन्छ यसलाई त, कस्तो दामी हो र।
ल फोटो खिचौँ होइन यहाँ।
फोटो सेसन सुरु। लु जाऊ, तिमीलाई खिचिदिन्छु पहिला, बस भिडियो कम फोटो हुन्छ फेरि।
ल फोटो सेसन सुरु।
मजाले ओछाएको छ है हौ, यो ओछाएको साह्रै मनपर्छ मलाई।
हातको झोला
ओछाएको यो कसरी मजाले क्यारपेट सोच न, समुद्रबाट खोजी खोजी ल्याएको नि।
कहाँबाट ल्याएको ढुङ्गाहरू हेर न।
यो बनाउने चाहिँ है महानै हो यो, कसरी बनाएको। तर भिक्टोरियाको कलर पुरा मैला खालको भएछ है, अफ चकचक थियो है।
मार्बल अस्ति त पुरा उयो पो रहेछ त है। अँ झोला दिनु यहाँ आछे,
न बिचमा यता आउनुहोस् न, बिचमा यता आऊ, बिचमा यो मान्छेको सिधा बस्नुहोस् न।
आछे झोला दिनु न।
झोला दिनु न, झोला सुहाएन तपाईँलाई। बिचमा यता, बिचमा यता, बिचमा चाहिँ चुन्नी छोड्नुहुन्छ के गर्नुहुन्छ? साइडमा हौदी राख्नु न। अब मान्छेलाई पर्खिरहन्छ है। यो चाहिँ के को हौ मूर्ति हो? यो मान्छेको नाम बिर्सेँ त मैले। दामी कहाँ आमामा हेर कसले
लोचन नाना मेरो खिचिदिनु यहाँ
क्या मजाले बनाएको छ है। ल बस, ल बस्नु, पर उसको खिचिहाल्नु सिङ्गल सिङ्गल।
मैले एउटा सिङ्गल खिचिदिएँ।
कसरी बनाएको छ यस्तो दामी दामी हेर्नु, A to Z है। आम्बो, जस्ट अमेजिङ, अमेजिङ भन्दा अमेजिङ हो। यस्तो कलाकारिता हो है मान्छेको नजारा। यता हेर्नुहोस् आचेङ, एक सँगै बस्नु न, कहाँ कहाँ अलग अलग।
अँ अङ्कलहरू पनि मार्नु न हौ, के हो भन।
भिक्टोरिया पो त, भिक्टोरिया एलो ल ल आसेङ आङे हाम्रो।
त्यही त भिक्टोरिया अङ्कललाई मार्नु न। अलिकति अलिकति सुस्मिता ओ हट त,
ल एकदम दामी आयो, दामी फोटोजहरू। यो नि क्यामेराम्यानहरूको कमी छैन यहाँ।
छिमेकी बस्नु है।
अर्को क्यामेराम्यान एकदम बिजी, लु क्यामेरा गर्नुमा एकदम बिहाइन्ड the scene भने जस्तो भयो।
भयो ल नाना जानु
जानु दिदी, खिचिदिन्छु तपाईँलाई पनि।
कि फ्यामिलीसँग खिच्ने?
खिचौँ न फ्यामिलीसँग खिच,
आसिङ अलिक हट्नु। भिक्टोरिया डल्लै निकालेको ल,
तिमीलाई मलाई क्लियर आउँछ नि फोटोज त।
डल्लै मान्छे निकाल्दा फेरि भिक्टोरिया डल्लै आउँदैन रहेछ नि त यो।
अँ दिदी एक सानो आउँछ।
अँ
भयो दामी। मेरो खिचिदेऊ ल, यहीँ भिडियो हुँदैछ कि यहीँ खिचिदेऊ ल।
थाहा छ।
ल
मास्क खोल। अँ एकछिन ल।
सङ्गमरमरको अन्त आमा
अँ है म खिचिदिन्छु जाऊ तिमी बस।
यहाँ खिच्दा हुनुहोस् न, यहाँ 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 बस्नु न, यहाँ यहाँ खिच्नु न हौ, यहाँ यहाँ यस्तो त कस्तो दामी आउनुहोस्।
कता यता एउटा मजाको खिचेर ल, कालो पनि ननिस्कोस् मेरो।
त्यो भित्तामा नयाँ अब कालो ननिस्कोस् भनेर कहाँ हुन्छ, कालो निस्किन्छै निस्किन्छ होला। तपाईँकै जानु न दिदी, जाँदैन त,
आउनु न, हेर्नु न मास्क खोलेको अलिक
पहिला जाइहाल्नु न तपाईँ त आज न। ल ल
हम साइंस है ना, हम फोटोग्राफर नहीं, हम साइंस है।
ल तिम्रो सिङ्गल खिचिदिन्छु।
भयो भयो।
है। औ मजाको यस्तो हालेछ, जय हिन्द लेखेको। सुभाष चन्द्र बोसको थिएन त। यहाँ के हेर्नु थाल्यौ? फेरि नयाँ हालेछ यो। सुभाष चन्द्र बोस थिएन त अस्तिसम्म है। यता भएको थिएन है। आम्बो, अहिले त मजा मजाको ऐनाहरू लगाएछ। आफ्नै पुरै आउँदो रहेछ फोटो। आमा, सुभाष चन्द्र बोसको पुरै हालेको रहेछ अहिले त। लु, फ्रिडम फाइटर्स हेर, सुभाष चन्द्र बोसको रहेछ नि त अहिले चाहिँ। मजाको बनाएको रहेछ अहिले त। क्या मजाको आउने रहेछ नि हौ। वाउ, क्या मजा आयो आज त। लु, भएकै कुरा कस्तो राम्रो फिलिङ्स भयो कि। कहाँ गयो हाम्रो टिमहरू त? आसेङ आउनुहोस्, आसेङ, आसेङ आउनु। अब पल्लोपट्टि जाउँ। आफ्नै फोटो आउँदो रहेछ फेरि पछाडि। खै ऊ मै आउँदो रहेछ पछाडि। अहिले त सुभाष चन्द्र बोसले भरिएछ नि। अपुनम, अहिले सुभाष चन्द्र बोसले भरिएछ है। पुरानो गएछ त्यो को को थियो नि, मेरी को कोहरू, उनीको कोहरू, लर्ड वेलेस्ली कहाँ छ?
अर्को रुममा हुनुपर्ने।
यो रुममा होइन, यहीँ पल्लोपट्टि थियो होइन र?
छ नि हौ, यहाँ।
वा, अब यो कसको राजाको पो यो लुगा त? वा, कस्तो ब्युटिफुल है। हातले बनाएको है यो? 1857मा है। तान्ते टोपेको लुगा यो। तान्ते टोपेको लुगा।
त्यति बेला पनि राम्रो लाउँथ्यो नि यिनीहरूले।
पेन्टिङहरू क्या दामी दामी छ यो। यो भिक्टोरियाको मोडल पनि छ यहाँनिर। दामी आर्ट, नेक्स्ट आर्ट क्या दामी है। आमामामा, दामी दामी। आमामामा, यो चाहिँ के हो तपाईँको? Straight entry into Delhi of Lord and Lord Curzon अरे। आम्बो, के गरेर देखाइदिनु न। यहाँबाट स्ट्रेट भएर गरेको है आर्ट दामी। अब प्यानो हेर्नु उहिलेको क्या दामी। Wow, amazing. Portrait of two Daniels अरे। यो त मुर्सिदाबादको रहेछ नक्सा। पोर्ट्रेट अफ टु डानियल्सको रहेछ यो। हेर्नु। अम्बो, क्या दामी मोडल होइन जहाजको। सुपर। आमामा, दामी। यहाँ आयो नि एउटा पोर्ट्रेट त। आमामा, यो बनाउने त को होला है? भुइँ, साँच्ची भनेको आम्मा हो, जस्ट लभेबल हो। अम्बो, ग्रेट आर्ट। पुरा भिक्टोरियाभित्रको यो जुन चाहिँ म्युजियम थियो, रिनोभेसन भएछ। एकदमै राम्रो राम्रो पोर्ट्रेटहरू लिएर आएको रहेछ हो। Just amazing. माथि चाहिँ प्रिन्स, यो प्रिन्स रहेछ। यो प्रिन्सको नाम चाहिँ रहेछ the Prince of Wales, later King Edward VII at Jaipur in 1876. दामी किङ चाहिँ यहाँ हुनुहुन्छ यी सवारी। यो चाहिँ मेन किङ।
ऊँट, मान्छेहरू। वाउ, यो पोर्ट्रेट बनाउनेहरू चाहिँ हेभी है। हाम्रो टिमहरू चाहिँ यहाँ हेर्दैछ सबैजना उपरतिर। दामी भ्यू। सेम यहाँ पनि डोम छ, ब्युटिफुल। भन्दा उसको स्टोरी पनि। अहिले चाहिँ भिक्टोरियाभित्र यस्तो दामी बनाएछ है।
हेर त यहाँनिर
यहाँ थियो त महारानीहरू खै,
पुरानो एन्सियन्ट चिजहरू
होइन अर्को जग्गा सिफ्ट गर्यो होला हौ।
होला होला।
यहाँ भिक्टोरियामा त्यो मूर्ति त नभए त्यस्तो दामी दामी कहाँ पाउँछ घरि।
अँ अबुई लुगा हेर न त्यति बेलाको।
यो दामी छ यो डोम।
अम्बो है।
पहिला त ऊ पर पनि ऊ माथि पनि चढ्नु पाउँथ्यो नि,
त्यहाँ माथितिर
दिन्थ्यो त जानु। अन्त यो माथि पनि जानु दिन्थ्यो। हामी यहाँनिर पनि मजाले हिँडेर यसरी यसरी भिडियो क्लिपहरू, सुभाष चन्द्र बोसको पुरा भिडियो क्लिप। यो स्ट्याम्प चाहिँ कहिलेको खै? यहाँ मजा मजाको आज दिन फन्सको टाइमको स्ट्याम्प। अब स्ट्याम्प कलेक्सन हेर नि त्यो टाइमको। On the way to Delhi अरे।
दियो।
सब सुभाष चन्द्रको बोसको लागि रहेछ अहिले यो ग्राउन्ड फ्लोरमा डल्लै।
के भनेर चाहिँ दियो?
यहाँ त पुरानो जस्तो मूर्ति थियो, पुरानो पुरानो।
সরিয়ে দিয়েছে এখন নেতাজি লেগেছে না আপনার আজাদ হিন্দ ফৌজ।
হ্যাঁ,
আজাদ হিন্দ ফৌজ কা লাগা है।
ওরা আবার পরে রাখবে ওটা কি রাখবে না আর এখানে?
পরে রাখবে না।
ও মানে আবার আসবে ওই মূর্তিগুলো পুরোনো। ও यस्तो फोटोजहरू पुरा चेन्ज भएछ आइसला, तर लक्की हो नयाँ रिनोभेसन भएको पनि हेर्नु पाएँ हामीले। सोचेको थिएन कि यसरी फेरि नयाँ कुछ हेर्नु पाउँछ भनेर। टाइमको रेडियोहरू सुभाष चन्द्र बोसलाई लिएर पुरा रहेछ। पछि आउँछ अरे मूर्तिहरू। अहिले उसको सुभाष चन्द्र बोसको कुनै के को लागि चाहिँ राखेको रहेछ यहाँ। आसिन तपाईँलाई कस्तो लाग्यो? दामी हो है?
दामी नि हौ।
तपाईँलाई झन् तपाईँले उहिलेको यहाँ अझै त्यो पुरानो थियो नि, अझै के के थियो त्यो सबैहरू अहिले त्यही यो आजाद हिन्द फौजको त्यो सुभाष चन्द्र बोसको मात्रै रहेछ होइन?
पुरा चिजहरू। हजुर।
अब मैले सोधेँ त त्यो पुरानो मूर्तिहरू खै भन्दा सराएको छ क्या, पछि ल्याउँछ अरे हौ भने त्यस्तै।
कहाँ लगेछ अरे?
कहाँ राखेको छ होला त्यो अहिले आजाद हिन्द फौजको के हो अहिले?
के हो अहिले?
के खो नि त के हो अब त्यहीले गर्दा।
कसलाई सोध्यो? ऊ दादालाई? यो चाहिँ मेरो घर हुनु नि, यो चाहिँ मेरो घर हुनु।
पुरानै दामी थियो, पुरानै दामी थियो त्यो। हौ पुरानो त्यो बोजूहरू त्यो को कोहरू थियो नि, या त उयो तोपहरू थियो खै, यत्रो मजा मजाको तोप, पुरानो स्टाइलको त्यो तोप थियो नि, तोप यत्रो तोप थियो यहाँ, खै छैन रहेछ।
अँ अँ
यहाँतिर तलवारै तलवार थियो हौ, हामीले तलवारहरू क्या छुरीहरू मसिनो मसिनो त्यो युज गरेको क्या पहिलातिर।
अँ
अन्त यहाँनिर कुन कुन चिजहरू युज गरेको दामी थियो। यहाँ त अहिले ग्राउन्ड फ्लोर छ, सुभाष चन्द्र बोसले अकुपाई गर्नुभएछ है हौ।
अँ
एक्जिट, हामी इन्ट्री गरिसक्यो, अब चाहिँ एक्जिट यहाँबाट निस्केको।
के दामी।
तपाईँहरूले अझै पुरानो देखेन कि? आम्मामा पुरानो देखेको भए झन् है आसेङहरू है हौ, छक्कै पर्थ्यो। त्यो पुरानो त्यो म्याडम कोकोहरूको नि कोकोहरू थियो है हौ, नाम पनि बिर्स्यो हौ। त्यो लर्ड क्लिभ भन्ने होइन र वेलेस्लीहरू कोकोहरू, ब्रिटिसकालको मान्छेहरू कस्तो कस्तोको मूर्ति थियो डल्लै यही सङ्गमरमर ढुङ्गामै है हौ। अहिले त सुभाष चन्द्र बोसको
रेनोभेट चाहिँ गर्दैन, डल्लै लगेको, डल्लै लगेको रेनोभेट गर्दा पनि।
त्यही त मलाई त डाउट लाग्यो है, हटाएको त होइन पुरै यहाँबाट सधैँको लागि।
अँ है। अँ
मलाई त आउँछ भन्यो तर कुनै त्यही हेराउनु लागि अत्ताली नै ल्याएको सुभाषचन्द्र बोस है, सुभाषचन्द्र बोस।
बाटो धन्न बाहिरको चढाउनु सकेन रहेछ।
सुभाषचन्द्र बोस पनि कहाँ फेरि त्यो मूर्ति रहेछ त्यहाँ त फेरि अहिले त्यो थ्रीडीमा त्यो भिडियो।
अँ। पर्खाइमा छ।
अनि अँध्यारो भयो त भिक्टोरियाको, आकाश पनि क्लियर आएछ त। त्यो मेरो क्यामेरालाई चाहिँ
हाउडाबाट हामी आइहाल्यौँ हिँड्दै हिँड्दै।
दिदी, अनि पुनम, आस, मलाई त डर डर लाग्यो।
यहाँ त पुरा डिप्लोमेसी हुँदो रहेछ यहाँभित्र।
यो चाहिँ हो भिक्टोरियाको सब आउटर लाइनहरूको। के चाहिँ हिँड्नु न अन्त, ल आउनु। अब अँध्यारो आउँछ होला, यता आउनु बिचमा अलिक। मेरोमा त घरि उज्यालो अँध्यारोको यही प्रब्लम। ए भस् न हो त्यही। यसको त मेरो फोनमा चाहिँ नि घरि उज्यालो अँध्यारो कुन टाइममा हुन्छ भने बुझ्नु सक्दिनँ नि त। छेउमा मान्छे, ए मान्छे छेउमा चाहिँ उज्यालो हुँदो रहेछ हौ अलिक। ए अलिक उज्यालो भयो तपाईँ अलिक अहिले, अघि अँध्यारो भएको थियो। अँ, मान्छे छेउमा छेउमा हुँदा चाहिँ उज्यालो। तपाईँ हिँड्नु न यहाँ ढुङ्गामा बिस्तारै, तर लड्छ है यसमा। ले हेर्नु यता।
चुन्नी खोल्नु न।
आङीले चुन्नी खोल्नु हुन्न रहेछ नि त फेरि। मेरो फोन चाहिँ एलसिडी गएको क्या, अँध्यारो खै, अँध्यारै आएको हेर्नु न ल, अँध्यारै आउँदैछ घामले होला।
ऊ पर पुगेछ है तिनीहरू।
आउटर एरियामा म साह्रो छ हिँड्नु फेरि हो। 6 बजीसम्म मात्रै खुल्ला रहेछ अहिले। भित्र म्युजियम पनि पुरै अहिले रिनोभेट भएर अर्कै रहेछ। पहिलाको लर्ड कर्जनहरू, त्यो अरू के केहरू थियो पुरानो सबै के केहरू सबै चेन्ज भएछ। अन्तखेरि अहिले सुभाष चन्द्र बोसले भरिएको रहेछ। अन्तखेरि त्यही छ। यो ढुङ्गामा हिँड्नु चाहिँ बहुत साह्रो छ, घड्याक घड्याक हुन्छ। म फुटपाथमै जाउँ होला, पुरा खुट्टा दुख्यो। It's nice visit to Victoria Memorial. म त ढिलो भयो क्या हो। दिदी र आङी हिँड्नुहुँदैछ। It was a nice day, pleasurable day भयो। मजा आयो भिक्टोरियामा आज, एकदमै शान्ति फिल भयो। 2 इयर्स आफ्टर बस्नु पाउँदा यस्तो फिल भयो कि लाइफ फेरि ब्याक स्टार्ट, अब फेरि नर्मलाइज भएको फिल भयो आज पुरा। धेरै दिन बाद हिँड्नु पाएँ यसरी फ्रिडमली। बन्द थियो हिजो अस्ति म आउँदा पनि बन्दै थियो यो। भर्खर रहेछ, 2-3 दिन भयो क्या खोलिएको है। आमा कतिबाट हो भिजिट गरेको? More than 10 times I visited this place from childhood. त्यति बेला झन्डै कति 8-9 वर्षको थियो होला, 8 भन्दा पनि हो, त्यस्तै 8-9 वर्षकोदेखिको भिजिट गरेको मैले भिक्टोरिया। टिल now भिक्टोरियाको जुन चाहिँ मनोरम दृश्य छ, जति हेरे पनि मनै भरिँदैन क्या अहिले। अन्त आज जसलाई भिक्टोरिया आउनु छ होइन, खुल्ला छ अहिले रिसेन्टली, तपाईँहरूले भिजिट गर्नु सक्नुहुन्छ। बिहान 6 बजीदेखिको बेलुका 6 बजीसम्म। मन्डे चाहिँ म्युजियम बन्द हुने रहेछ हो। अन्तखेरि एकपल्ट आउनु होला। तर जसले पुरानो त्यो भित्रको म्युजियमहरू हेर्नुभएको थियो, अहिले नयाँ भएको रहेछ। सुभाष चन्द्र बोसको पोर्ट्रेटहरूदेखि लिएर सबै उसकै उहाँकै उयो सबै राखेको रहेछ। एकदम राम्रो लाग्यो। अन्त एउटा पानी देखाउँछु म, this water मजा आउँछ क्या यो पानी हेर्नु पनि मजा आउँछ। खिच्नुहुन्छ फोटो पानीमा? जानु।
यसरी हामीले एउटा राम्रो मेमोरी बनायौँ सबैसँग मिलेर है, फ्यामिलीसँग होइन। यसरी भिक्टोरियाको मनोरम दृश्यहरूसँग हेर्ने मौका पायौँ है। जीवनमा धेरै कुरोको होइन हामीलाई कमी भइरहेको हुन्छ, त्यो हो एउटा स्पेसल मोमेन्ट लाग्छ मलाई है। त्यो चाहिँ यो दिन मेरो यस्तो मजाले पूर्ण भयो उहाँहरूसँग होइन। यसरी हामीले राम्रो राम्रो फोटोहरू क्याप्चर गर्नु सक्यौँ, एउटा याद भएर मनमा बस्यो है। जीवनको हरेक मोडमा सम्झिने एउटा राम्रो क्षण भयो।
र म धेरै खुसी भएँ उहाँहरूसँग यसरी राम्रो राम्रो पिक्चर्सहरू खिचेर आफ्नो मेमोरीमा राख्नु पाउँदा है। उहाँहरू साँच्चै नै एउटा भनौँ भन्दा मेरो फ्यामिली नै भइसक्नु भएको छ है। खुसी लाग्छ यस्तो राम्रो सहयोगीहरू पाउँदा, राम्रो फ्यामिलीहरू पाउँदा जीवनमा अति नै खुसी छु। रमाइलो भयो त्यो दिन एकदमै है। सानो ट्रिप थियो र पनि एकदमै मजा आयो है। र यति भन्दै thank you for watching, keep supporting me.